कठै बरु। तर त्यो बहिनीलाई चाहिँ अति गरेको हो क्या, यो अति गरेको होइन। यसको चाहिँ अहिलेसम्म पनि कसले लगायो भनेर थाहा छैन होइन।
त्यो भिडियो हेरेर मनै रुन्छ।
अनि यस्तरी लगाएर रहेछ हेर्नु न।
नदेखाउनु, आइडी जान्छ।
होइन त्यो बहिनीलाई बिचरा यसरी पोको पारेर लगाएछ।
मलाई शेर्नी बहिनीको साथी हो नि त, शेर्नीको साथी हो नि, शेर्नीले पठाएको।
मलाई त त्यो बहिनीको कस्तो धेरै माया लागेको क्या भाइ, बिचरा त्यो जस्तो भए पनि कति रोए कराई भिडियो बनाउँथ्यो क्या, कस्तो नमन्त लाग्यो क्या।
नमस्ते। कता हुनुहुन्छ दिदी?
त्यो केटा छैन, त्यो केटो हेर्दै चिचिलो, त्यो चिचिलो, त्यसको चिचिलो सिचिलो निमर्दिनु मन लाग्यो भाइ मलाई भेटाएर।
भयो दिदी?
त्यस्तो
हजुर के छ भाइ? दिजु सेयर गर्नु ल भिडियो अरे।
एकदम।
ओके ओके,
कता हराउनु भएको दिदी तपाईँ त?
म त घरमै छु नि भाइ, घरमा हेरेँ हो भने। त्यो बहिनीको लागि त आवाज उठाउनु पर्छ के भाउजू, त्यो त अति गरे भाइ, त्यो त कसले होला क्या त्यो गरेको, त्यो केटोले त होला नि।
खोइ अब कसले गर्यो, गर्न चाहिँ गरे।
के भएर
भिडियो त्यस्तो तरिकाले
त्यो एउटा केटीसँग पनि त्यो बहिनीको 2 दिन अगाडि डिस्कस परेछ, एउटा केटीसँग पनि।
2 दिन अगाडि होइन, धेरै पहिलादेखि हो केटीसँग।
त्यो भिडियो हेऱ्यो भने त मुटु नै जिरिङ्ग भएको मेरो त। मलाई त शेर्नीले पठाएको।
एउटा साथी के मतलब सरस्वती सरू के समथिङ के नाम गरेको केटीसँग मैले तिनीहरूको कन्ट्रोभर्सी दुईजनाको हेर्दै थिएँ, हेरेकै 2 दिनमा यो यिनीहरू जो जोसँग यो बहिनीको लफडा परेको छ, यो मान्छेहरूलाई ल्याएर अनि यहाँ किन ऊ नगरेको, के भन्छ किटानी जाहेरी किन नदिएको उसको परिवारले, मतलब त्यो त अति नै गरेको छ क्या, त्यो अति नै गरेको छ। अनि हिजो त त्यो दुइटै क्या, त्यो केटा र केटी अहिले आएकै रहेछ, त्यो अर्की चाहिँ कहाँ कि त्यो केही नकाम के त्यो, त्यसलाई नै पड्काउनु रिस उठेको छ क्या मलाई। अनि झगडा गर्ने अर्काको बुढासँग बोलेर मात्र हुन्छ होइन, बोलेर मात्र होइन, उठाउनु पर्छ के अरे झगडा गरेर उसकै बुढालाई खोज्नु छ, उसैसँग झगडा गरी गरिकन अहिले त आएर सिन्दुर लगाइलाइकन त्यसका सिन्दुर त्यसको कपाल सपाल च्यात्न पर्ने त्यसलाई। त्यो तिनीहरू यिनीहरूको ग्रुपै मिलेर एउटा मैले कमेन्ट देखेको छु, जो जानु न रुममा गएर जलाइदिनु भनेको कमेन्ट पनि एकजनाले त्यो कमेन्टमा हालेको छ, थाहा छ भाउजू?
ओपन गरेर आइडी हेर्नु पर्थ्यो नि।
त्यो होइन, त्यो कमेन्टको स्क्रिनसट हालेको छ क्या, त्यो कमेन्टको स्क्रिनसट हालेको छ यो एउटामा गएर जलाइदिनु न भनेर लेखेकै छ कमेन्टमा, त्यो हिजो अस्ति कहिले लेखेकै छ, त्यो लेखेको कमेन्ट चाहिँ कुन चाहिँ स्क्रिनसट गरेर त्यो भिडियोमा त्यो अहिले जलेको भिडियोमा चाहिँ कमेन्ट हालेको रहेछ क्या त्यो स्क्रिनसटको।
9-10 दिन अगाडि लाइभमा नि खुब डिस्कस परिरहेको थियो तिनीहरूको त।
एउटा केटीसँग परिरहेको थियो क्या उसको अहिले पछिल्लो समयमा त
दिदी?
जलाएको छ नि। अब ए के मरेको भन्नु के बाँचेको भन्नु, अचेत अवस्थामा छ बिचरा त्यो।
मरेको त छैन के रे, अब भेन्टिलेसनमा छ बिचरा।
जिउँदै जलाएको?
जिउँदै जलाएको हो, जिउँदै जलाएको रुममा आगो।
बाध्दै बाध्दैन, 5% मात्रै,
ए हजुर हजुर, त्यो कति ठुलो छ म्याम? ठिकै भन्दा साह्रै सानो रहेछ भन्दा काम भएन, अब त सामानहरू सबै अट्ने रहेछ भने चाहिँ लिनु पर्यो।
मान्छेहरूको मन नै कस्तो हो भाइ, जिउँदै मान्छेलाई जलाउन सक्ने।
हजुर
5% चाहिँ बाध्दै बाध्दैन नि, कसरी बाँच्छ त्यस्तो मान्छे?
ए हुन्छ म्याम, हुन्छ पठाइदिनु।
भगवान्ले रक्षा गरून्, बाँच्नु पर्छ।
40%देखि उँभो हुने बित्तिकै बाँच्ने अवस्था एकदम नाजुक हुन्छ, 5% मात्रै छ।
हजुर हजुर,
छोरा कि छोरी?
एक पिस मात्रै म्याम, धेरै के गर्नु?
त्यो नानीको त बच्चा छ के बच्चा छ।
दुख्छ है, मैले पठाइदिन्छु नवीन बाबु भिडियो हेर्नु न कस्तो डर लाग्दो छ।
त्यो कुन कुन थियो अरे त्यो ब्ल्याक, अरू अरू कुन कुन? हुन्छ मलाई ब्राउन गरिदिनु न।
मान्छेहरूले जिउँदै आगो लगाएर जति दुश्मनी भयो नि त्यतिसम्म त नगर्नु पर्ने।
हजुर
छोरा मान्छेलाई लगाएको कि छोरीलाई?
ए हस् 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 हस्।
छोरी मान्छेलाई आचल नाथ हो कि के हो, आचल नाथ त्यहाँ टिकटक आइडी आचल नाथ भनेर हान्नु न, मोडल पनि हो के कलाकार।
यो बहिनीलाई नवीनले चिनेको थिएन र?
किन लगायो? नै खोइ याद भएन दिदी।
हत्तेरिका, त्यो बहिनीलाई धेरै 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 दुःख पाएको थियो क्या त्यो बहिनीले।
टिकटक भाइरल पनि हो अनि कलाकार पनि हो त। आचल नाथ भनेर हान्नु त आइहाल्छ त।
जिउँदै जलाइदिएको है?
ओइ ओइ
जिउँदै जलाएको के
ए उसलाई चिनेको छ नि।
हो, उही नानीलाई हो के।
हो यो बहिनीलाई
बुढाले लगाइदिएको?
कसले लगाएको थाहै छैन, कसले लगायो भन्दा थाहै छैन।
कसले लगाएको भन्नु।
उसको को कोसँग दुश्मनी थियो। बुढाले चाहिँ अर्को केटी ल्याएको रहेछ, भर्खरै ल्याएको रहेछ, 2 दिन अफियरमा हिँडेको चाहिँ थुप्रै भएछ त्यो केटीसँग। त्यो केटीलाई ल्याएको 1-2 दिन कति भएको रहेछ। अनि उसले भिडियो पनि हालेको रहेछ क्या त्यो बुढाको यादमा, बुढोको आफ्नो पनि हालेको रहेछ क्या त्यो बिचरा। त्यो बहिनीले अघिल्लो दिन हालेको रहेछ, भोलिपल्ट त्यसरी जलाइएको छ। अब यसमा कसको हात छ, उसँग को कसको दुश्मनी छ, अहिले पछाडि यो कन्ट्रोभर्सी आएको त्यो केटीलाई पनि ल्याउनु पर्छ।
घरमै राखेर जलाइदिएको?
रुमभित्रै जलेको अवस्था भेट्यो, कसले जलाएको भनेर पत्तै छैन।
ओहो।
रमा त्यो बुढासँग त डिभोर्स भइसकेको होइन र?
के को डिभोर्स बिहे दर्ता हुनु पर्यो नि, तिनीहरूको उमेरै भएको थिएन, तिनीहरू रिलेसनमा 2 वर्ष सँगै बस्यो, पछि के न्युमा त्यत्तिकै त्यत्तिकै डिस्को, त्यसको फ्यामिली कस्तो, त्यो केटाको फ्यामिली गर्नुपर्छ। त्यसपछि त्यहीँ बिचरा 2-4 महिना कति गाउँमै बस्यो, त्यत्तिकै त्यत्तिकै तिनीहरूको रिलेसन। अब कहिलेकाहीँ बुढाबुढीमा डिस्कस जसको नि हुन्छ नि, हाम्रै हुन्छ अरूकै हुन्छ, अब मिल्छ होला भन्दा भन्दै त्यो बहिनी काठमाडौँ छिर्यो। काठमाडौँ छिरेपछि मोडलिङ लाइनतिर हिँड्यो र पनि बुढाको यादमा भिडियोहरू बनाइरहेको थियो, रोइ कराइ गरेर भिडियो बनाइरहेको थियो बनाइरहेको थियो बनाइरहेको थियो। अनि त्यो केटा अर्को केटीसँग लागेछ, अर्को केटीसँग लागेपछि फेरि त्यो केटीलाई फेरि भर्खरै ल्याएको रहेछ, सिन्दुर लाएर भिडियो बनाएको 2 दिन अगाडि मात्रै थियो। अनि त्योले
होइन यत्रो फुच्चे छ त हो केटा त, कतिवटा केटी घुमाइरहेको फेरि।
त्यसलाई सुहानी कति चाहियो क्या, त्यसको त्यही नै समातेर बटार दिनु पर्ने, त्यसलाई सुहानी चाहिँ कति चाहिने रह क्या।
फुच्चे छ त मान्छे त, 20 वर्ष नि पुगे छैन होला जस्तो।
सानो सानै छ, सानै त्यो बडीमा भएको त्यही 20-22 वर्ष भयो होला बढी भएको भए।
ए बा, कस्तो मान्छेको कस्तो आँट हो के, जिउँदै आगो लाएर जलाउने।
अनि ल ठिक छ, ल ल त्यो केटाले त्यसरी हिँड्यो अरे केटा मान्छे, त्यो केटी आउने केटी मान्छेले एउटा उसलाई उसँग पनि यसको पहिला लभ अफेयरै चलेर यिनीहरू सँगै बसेको 2-2 वर्षमा एउटा बुढी बनाएर सँगै राखेको मान्छे हो। अनि यति छिट्टै म उसँग कनेक्सनमा जाने अनि मलाई चाहिँ यसले खुसी दिन्छ भनेर सोच्ने त्यो केटी कस्तो होला त नि, त्यो केटी
महिलाको
मेरी आमामा कसरी जलाइदिएको छ हेर।
कस्तो हेरेर
आमै, यो काठमाडौँ।
खोइ काठमाडौँमै बस्दै कता पो थियो कुनै थाहा छैन, तर त्यो बहिनीको गाउँ चाहिँ हाम्रो मेरो बुढोको घर नजिकै रहेछ।
आमामामामामा, मान्छे के बौलाएको मान्छे नेपालमा?
नेपाल त खत्तम भइसक्यो, सकिन्छ अरे भन्थे, साँच्चै घरि के घरि के भएर सकिने भयो।
कन्ट्रोभर्सी चलेको यिनीहरूको त्यो केटीसँग कन्ट्रोभर्सी चलेको धेरै नै भइसकेको थियो, टिकटकमा हालिरहेको थियो कराउँदै। एक दिन मैले लाइभमा त्यो अर्को केटीको लाइभ देखिरहेको थिएँ, अनि त्यो आँचललाई बहुत नराम्रो नराम्रो भनिरहेको थियो। त्यो
त्यो केटी र त्यो केटा दुइटा मिलेर गाली गरिराख्ने क्या, आँचललाई गाली गरिराख्ने थियो।
होइन मान्छेलाई,
त्यसलाई चाहिँ पड्काउनु पर्ने क्या, त्यसलाई कानुनले केही नगरे पर्सनल रूपमा गएर पनि झ्याम झ्याम गालामा हान्नु जस्तो लाग्छ मलाई चाहिँ। कसम
कानुनले पनि 15 वर्ष कटिसित गर्छ कि 15 वर्ष नपुगेकोलाई हो।
त्यो दुइटा टर्चर लास्टै दिएको छ क्या त्यो बिचरालाई।
होइन मान्छेलाई त्यसरी जिउँदै कसरी डढाउन सकेको भने आँटाको।
कसले जलायो नै पत्ता लागेन क्या, कसले जलायो पत्तै लागेन। अब छानबिन त होला नि। अहिले फेरि कस्तो भइरहेको छ नवीन, देशको हालत यस्तो भयो, जुन जेनजीहरू भन्ने जेनजीको नाममा झोलेहरूले यति उदण्ड मचाए नेपालमा, यति सखा बनाए, जहाँ कि अहिले।